नमस्कार, पब्लिक 4K टेलिभिजनको कार्यक्रम सिने क्लबमा यहाँहरू सबैलाई स्वागत छ। म सन्तोष बस्याल र आज हामीसँग हुनुहुन्छ वैशाख 21 गतेबाट अल नेपाल रिलिज हुने सिनेमा मनसाराको टिम, निर्देशक उपेन्द्र सुब्बा हुनुहुन्छ। यसै गरेर अभिनेत्री नायिका मिरुना मगर, अभिनेता प्रवीण खतिवडा, सँगै कलाकार अभिनेत्री मेनुका प्रधान हुनुहुन्छ। उहाँहरू सबैसँग आज विशेष गरेर सिनेमा मनसाराका बारेमा र समग्र नेपाली सिनेमाको वस्तुस्थितिका बारेमा हामी कुराकानी गर्नेछौँ। यहाँहरू सबैजनालाई स्वागत छ पोखरामा। पोखरामा आइरहँदाखेरि, पोखराको माहौल हेरिरहँदाखेरि र फेवातालको किनारमा बसिरहँदाखेरि र यसरी अन्तर्वार्ता दिइरहँदाखेरि झ्याप्पै के याद आउँछ दाइ, उपेन्द्र दाइ?
के याद आउँछ त?
पोखरा फेवाताल याद आउँछ नै। म पोखरा चाहिँ राम गुरुङको सङ्गतले म पोखरा फिल्मै लेख्नु धेरै बस्छु। म पोखरा हाम्रा फिल्महरू सबै पोखरा फाइनल गरेको हो बसेर लेखेर। पहिला पहिला चाहिँ हामीसँग पैसा नहुँदा, रामसँग पैसा नहुँदा चाहिँ यता पर एउटा कुना थियो बसेर लेख्ने, राम्रो यस्तो ठाउँ थियो, सस्तो सस्तो गर्दै गर्दै यता यता अलिक महँगो महँगो आएको थियो।
मलाई पोखरा भन्ने बित्तिकै चाहिँ गीतै याद आउँछ। पोखरा त साँच्चीकै पो पोखरा नै रहेछ भने जस्तो, माछा पुछ्रे पोखरा साँच्चै त्यो कविहरूको थलो, सर्जकहरूको थलो जस्तो लाग्छ मलाई चाहिँ।
पोखरा आउने बित्तिकै म रिल्याक्स भइहाल्छु। रिल्याक्स फिल हुन्छ। सायद यहाँको होइन, यहाँको प्रकृति अनि यो ताल पनि होला, त्यो तालले एक किसिमको भित्र छटपट छ भने शान्त एकछिन बनाइदिइहाल्छ।
नेचर ब्युटी हुन्छ नि सबै यो नेपालको जति पनि अब कोही बाहिरबाट आउँदाखेरि, म पनि सुरुमा बाहिरबाट आउँदाखेरि चाहिँ कहाँ जाने त नेपालमा घुम्न भन्दा सुरुको नाममा लिस्टमै पोखरा आउँदो रहेछ। सो त्यही नै नेचुरल ब्युटी याद आउँछ। अनि लेक फेवाताल होइन, अनि त्यहाँ एकचोटि आएपछि चाहिँ बोटिङ गर्नै पर्छ जस्तो फिल हुन्छ मलाई चाहिँ, एकदम मजा लाग्छ बोटिङ गर्न।
ओके, अब मनसारातिर लागौँ। उपेन्द्र दाई, यसभन्दा अगाडि जारी सिनेमा बनाउनु भयो र अहिले वैशाख 21 गते उपेन्द्र के अरे मनसारा लिएर आउँदै हुनुहुन्छ यहाँहरू। यो मनसाराले जारीको साखलाई जोगाउला अथवा मनसारा कस्तो खालको सिनेमा हो, किन हेर्ने दर्शकले चाहिँ खास?
यो किन हेर्ने भन्ने चाहिँ मलाई थाहा भएन, तर साग जोगाउने उमा पनि छुइनँ। एउटा स्रष्टाको नाताले एउटा सर्जकको इमान्दारिता के भन्ने, राम्रो गर्ने कोसिस, मेरो कामले चाहिँ जनहित गरोस्, लोक कल्याणमा काम लागोस्, होइन, मेरो समाजलाई अलिकति थप सुन्दर बनाउने मार्गनिर्देश गरोस्, यो चाहिँ इच्छा राख्छु होला मनमा नै। त्यो पनि भन्नु मिल्छ मिल्दैन थाहा भएन होइन, तर हेर्नै पर्छ भन्ने त के छ र, नहेर्दा पनि बाँचेकै छन् जीवजन्तु। फिल्म हेर्छन् र मान्छे बाहेक बाँचेकै छन्, चलिरहेछ जीवन होइन। फिल्म नहेरेर डाइनोसर लोप भएर भने जस्तो होइन, हेर्नै पर्छ। किन हेर्नुपर्छ भन्नेमा चाहिँ रेला जस्तो भयो। यसको चाहिँ उत्तर मसँग छैन इमान्दार साथ होइन। बाँकी कुरा प्रवीण भन्नुहुन्छ।
मनसरा किन हेर्ने भनेर मैले भन्दाखेरि चाहिँ यो उपेन्द्र दाईको सिनेमा हो, त्यो भएर हेर्ने। जारी तपाईँहरूलाई एकदमै मन परेको छ। जारीमा गरेका त्रुटिहरूलाई मैले यसमा घटाउने प्रयास गरेको छु भनेर दाइले एक दुई ठाउँमा बोलेको सुनेको छु, त्यसका लागि पनि हेर्ने। भनेपछि जारीमा गरेका त्रुटिहरूलाई हटाउँदै जाँदा त झनै सुन्दर बनायो होला नि त, त्यो भएर झनै सुन्दर सिनेमा हेर्न आउनुहोस् भन्छु। अर्को चाहिँ म आफू इन्भल्भ भएर काम गरिरहँदा मैले आफूले सर यो सिनेमाको कथावस्तु पढ्दै गर्दा मलाई एकदमै काव्यिक कविता जस्तो सल्ल बगेको फिल भएको थियो। सो एउटा काव्यिक चलचित्र निस्किँदैछ अनि सामाजिक घटनाक्रमहरूलाई यस्तो मिहिन ढङ्गले बुनिएको छ क्या यसमा। अनि श्रमजीवीहरूको कथा छ यसमा, आफ्नो दैनिकी गुजाराका लागि मजदुरी गर्ने मान्छेहरूको कथा छ, बिछोडमा हराएर रुमल्लिरहेका मान्छेहरूको कथा छ, माया प्रेमका धक्काहरूका कथा छन्।
ती सबै कुराहरू एउटै चलचित्रमा सर्र बुनिएर पस्किएको छ। त्यो भएर सुन्दर चलचित्र बनेको छ। एकचोटि तपाईँहरूले हेरेर फिडब्याक दिनुपर्छ भन्छु म चाहिँ।
दाइले भने जस्तै हो, किन हेर्ने त है। अनि त्यो मेन त अब के भन्ने, मेन्टली इमोसनल्ली एउटा जर्नी थ्रु गएर हुन्छ नि, हामी सबैजनाभित्र हुने त्यो भावना सोचलाई चाहिँ एकछिन झलझलाएर होइन, हल्लाएर महसुस गराएर, अनि म हुन्छ नि त्यो संसारमा बसेर एकछिन, अनि त्यसपछि फ्रेस भएर फेरि निस्केर आफ्नो संसारमा जाने एकैछिनको एउटा त्यो 2 घन्टाको समय हो जस्तो लागेको छ। एकदमै रमाइलो भयो, एकदमै यति रमाइलो भयो कि काम गर्दा गर्दै ए ल सकियो भन्ने जस्तोसम्म भयो। अनि त्यही हो, त्यो मुड चाहिँ म खासमा सुरुमा सुटिङमा जोइन हुनुभन्दा अगाडि एकदम बिरामी भएको थिएँ, तर घरमा बसेको भए म सन्चो हुँदैन थियो होला। सुटिङमा आएर चाहिँ म सन्चो भएँ। एकदम हिलिङ प्रोसेस नै भयो, जुन रमाइलो। अनि मेडिकल्ली पनि जसरी मलाई एकदम टेक केयर गर्नुभयो, अनि कति धेरै माया, यति धेरै माया, त्यो यति कहिलेकाहीँ यति ओभरवेल्मिङ हुन्थ्यो कि एकदमै।
सुरुमा त सुटिङ अनुभव भन्दाखेरि त्यही हो, एउटा सबैको टिम एफर्ट चाहिँ यति राम्रो मलाई फिल भयो होइन। जारीदेखि मनसरासम्म आइसक्दा हामी एज अ टिम एन्टायर टिमै अझै परिपक्व भएछौँ जस्तो पनि फिल भयो। ग्रोथ पाएँ मैले भनौँ न, इच एन्ड एभ्री इन्डिभिजुअल त्यहाँ टिममा भएको एभ्री मेम्बरले चाहिँ आफ्नो काम एकदमै सिन्सियरली र 110% दिएरै गर्नुभएको थियो। सो त्यो भएर हामी कलाकारलाई चाहिँ त्यो काम सजिलो भयो, त्यो कुरा बिहाइन्ड the सिनको टिमले गर्दा चाहिँ होइन। अनि हाम्रो पनि दिदीले भने जस्तै एकदम रमाइलो हुँदै काम भयो। त्यस्तो त्यो सुटमा छु एकदमै ला मलाई गाह्रो भइरहेछ, यस्तो सुटमा जानु छ भन्ने भन्दा पनि ओ आज मेरो छ कि छैन हुन्छ नि सुट, थाहा भएन। अनि सेटमा जानलाई सबैजना एक्साइटेड हुन्थ्यो क्या। त्यो हाम्रो फेरि सेट पनि कसरी बनेको छ भने अहिले गुगलमा हेर्नुभयो भने अहिले पनि देख्नुहुन्छ मनसरा मुभी फिल्म सेट भनेर त्यो छ। अनि त्यो चाहिँ सबैजनालाई ओ आज त सेटमा जाने हो भनेपछि सेट बाहेक अरूतिर सुट हुँदा मलाई नै आफैलाई पनि खल्लो लाग्ने कि त्यो सेटमा जाम जाम लाग्ने खालको इन्भाइरोमेन्ट थियो। अनि मनसरा किन हेर्ने भन्दा चाहिँ अब त्यही हो, I think हामीले जुन एउटा देखाउन खोजेको स्टोरी छ होइन, हरेक फिल्ममा केही नयाँ कुरा आउन सक्छ, आउने प्रयासै हुन्छ। र अब हाम्रो मेकरले नै एउटा यस्तो पहिला पनि जारी हेरिसक्नु भएको अडियन्सहरूलाई र नहेर्नु भएकोलाई पनि यो फिल्म हेर्दा चाहिँ हरेक एभ्री डेमा देखिराख्ने पात्रहरू नै भेट्नुहुन्छ जस्तो लाग्छ होइन। त्यो जुन दाइले भन्नुभयो श्रमिकहरू हुन्छ नि, हामी एभ्री डे काम गरेर डेली वेज कमाउने वर्करहरू पनि देखिन्छ र साथै सबै कुराको राम्रो मिश्रण छ जस्तो लाग्छ। त्यही भएर हेरिदिनुहुन्छ होला होपफुली।
उपेन्द्र दाईलाई मेरो एउटा प्रश्न, यो मनसाराका लागि तपाईँले दयाहाङ राई, प्रवीण खतिवडा, मेनुका प्रधान, मिरुना मगर नै रोज्नुको कारण के खास अभिनयमा?
किन दाइ?
यो चाहिँ
म समात्छु दाजु।
यो हरेक मेकरहरूलाई चाहिँ के लाग्दो रहेछ भने मेरो कलाकार चाहिँ दक्ष रहन् होइन, अब्बल रहन्, खोजिने त त्यही त हो एउटा मेकरले। तपाईँले नै भन्नु सोच्नुभयो भने पनि लोभ लाग्दो छैन र मेनका, मिरुना होइन, हाम्रो प्रवीण, यो भाइ बहिनीहरूसँग काम गर्न पाउनु त मेरो अहोभाग्य हो। यतिको होइन उमा कलाकारहरूसँग मैले काम गर्न पाएँ, यो त मेरो ठुलो एक्चिप हो नि। यो सम्भवतः यो सबैले चाहेर बन्छ जस्तो त मलाई लाग्दैन, चाहँदैमा उपलब्ध छन् भन्ने पनि लाग्दैन, तर मैले पाएँ, यो नै मेरो ठुलो कुरा हो, मेरो लागि ठुलो प्राप्ति हो।
उपेन्द्र दाईको निर्देशनमा काम गर्दाको अनुभव र अरूको निर्देशनमा काम गर्दाको अनुभवमा अलिकति फरक चाहिँ के हुँदो रहेछ, फरक फन चाहिँ?
उपेन्द्र दाई चाहिँ मलाई एज अ व्यक्ति पहिल्यैदेखि मनपर्ने, उहाँको कवि हृदय चाहिँ झनै मनपर्ने। अनि आक्कल झुक्कल त्यहाँ रामदाईको अफिसमा जाँदा मण्डलातिर, गुरुकुलमै पहिला होइन, अनि कवि गोष्ठीहरूतिर यसो साहित्यिक कार्यक्रमहरूमा भेट भइरहने, गफगाफ भइरहने, अनि प्रिय आत्मीय लाग्थ्यो।
नाटकहरू।
अनि दाइले सिनेमा गर्दाखेरि मलाई झारीमा पनि कुनै न कुनै हिसाबले घुस्रिउँ न भने जस्तो फिल भएको, त्यो अवसर जुरेन। अनि यो मनसारा बन्दै गर्दा चाहिँ तपाईँ जोडिनुपर्छ होला हौ भाइ भन्ने बित्तिकै म एकदमै फुर्केको थिएँ क्या आफू चाहिँ भित्रैबाट। त्यो फुर्क्याइ चाहिँ मैले देखाइहालेन होला सुरुमा, तर भयङ्करै फुर्केको थिएँ। अनि मलाई त्यो जारी के अरे मनसराको स्क्रिप्ट पढ्दै गर्दाखेरि मैले अघि पनि भने एकदमै छोयो त्यसले, सल्ल बगेको जस्तो। मलाई त्यस्तै खालका स्क्रिप्ट नै मनपर्छन्। अनि स्क्रिप्टले पनि छोयो, व्यक्ति पहिल्यैदेखि मनपर्ने, अनि वरिपरि टिमको यसो टाइअप हेर्छु त्यो पनि सबै मनपर्ने। अनि अघि हामीले छुट्याएको थियौँ, हामी एकदमै परिवार जस्तो भएर काम गऱ्यौँ यसमा। अनि त्यो सेट हामीलाई आफ्नो घर जस्तो लाग्यो। हामीले जहाँ सुट गऱ्यौँ त्यो आफ्नै घर हो, मेरै घर हो, त्यहाँ चाहिँ म त्यहीँ सुत्नुपर्छ कि भन्ने जस्तो पनि लाग्दै गयो क्या मलाई त। तर सुत्न त हामी आफ्नै उसमा जान्थ्यौँ, तर त्यहीँ सुत्नु पाएको भए अझ थप केही कुरा आउँथ्यो कि जस्तो लाग्छ क्या अहिले सम्झिँदाखेरि चाहिँ। अनि मैले उपेन्द्र दाईसँग जोडिएर काम गर्न पाउनु त मेरो लागि ठुलो अपर्च्युनिटी थियो, रहर थियो, रमाइलो भयो काम गर्दाखेरि। मैले जे सोचेको थिएँ त्यसरी नै काम भयो। अरू निर्देशकहरूसँग काम गर्दाभन्दा फरक चाहिँ त्यही हो, यसमा चाहिँ एकदमै पारिवारिक वातावरणमा काम गर्न पाइयो। अरूसँग त्यस्तो फ्रेन्डली इन्भाइरोमेन्टमा, त्यस्तो पारिवारिक वातावरणमा काम गर्न पाइँदैन, बिरलै निर्देशकहरूसँग मात्रै पाइन्छ। त्यो मध्येमा पहिलो नम्बरमा चाहिँ उपेन्द्र दाई नै आउनुभयो।
म त फ्यान नै थिएँ दाइको। अनि जब उहाँले फोन गरेर भन्नुभयो म त यति धेरै एक्साइटेड भइसकेको थिएँ, जस्तो आयो भने गर्छु म जस्तो भएको थियो। खोइ उपेन दाइ
कति फकाएँ मैले।
पछि हो नि त त्यो त प्रोफेसनल्ली होइन, स्क्रिप्टमा गएर गरेपछि।
तपाईँले फकाएर मात्रै उहाँ सिनेमामा
होइन होइन प्लिज, त्यस्तो साह्रो पनि होइन, होइन प्लिज। अब त्यो
मलाई पनि थाहा छ है त्यो चाहिँ।
टेरेन नि, हामीलाई टेर्दैन, टेरेको होइन।
हो नि, मामा सुनाइराख्नु भएको थियो, मेनुकालाई फकाउनु पर्यो एकदम।
कि नपत्याएको तपाईँलाई? तपाईँलाई चाहिँ नपत्याएको कि के हो?
होइन होइन,
होइन प्लिज त्यस्तो होइन, त्यो होइन प्रोफेसनली जाँदाखेरि अब स्क्रिप्ट पढिसकेपछि त्यो काम अनुसार चाहिँ डिल गर्दाखेरि कुरा गर्दाखेरि
अबे मैले कम्तिन्छु भने
त्यो भने होइन कि त्यो भनेको होइन कि डिल भनेको जस्तै त्यो क्यारेक्टरसँगको कति कुराहरूसँग एक्सचेन्जको कुराहरू पनि। ओके ल,
हामी कहाँ थियौँ?
कहाँ थियौँ हामी? त्यही अब म एकदमै कस्तो एकदमै सजिलो भयो, एकदम रिल्याक्सिङ भयो।
काम गर्दाको अनुभव कस्तो रह्यो?
अनि क्यारेक्टर गर्दाखेरि जुन आफू सबै चिजबाट निकालेर एकदमै न्युट्रल भएर एकदमै रिल्याक्स मोडमा त्यसलाई लिएर त्यो क्यारेक्टरलाई लिएर अनि बिलिभ गरेर गर्ने कुरामा चाहिँ एकदमै मजाले गाइड गर्नुहुन्थ्यो। र त्यो गाइड कहिलेकाहीँ गर्नु हुँदैन थियो, त्यतिखेर भन्थेँ गर्नु है मलाई भन्नु भन्नु भन्थेँ। अनि भन्दाखेरि चाहिँ कस्तो म आत्तिरहेको छु भने पनि रिल्याक्स हुन्थेँ। खोइ दाइसँगको एउटा प्रेजेन्स यस्तो छ कि तपाईँसँग एकछिन यत्तिकै बस्दाखेरि पनि रिल्याक्स फिल हुन्छ। तपाईँलाई हुन्छ?
सरल सरल तरिकाले होइन, अनुहार त छँदैछ, मैले अघि भनिहालेँ नि, एज अ व्यक्ति त मनपर्ने मान्छे भइहाल्ने भयो। एकदमै असहज र भड्किलो कुरालाई पनि साह्रै मिहिन र सरल तरिकाले बुझाइदिन सक्नुहुन्छ, त्यो चाहिँ सबल पक्ष हो डिरेक्सनको।
त्यही हो, म रिल्याक्स भइहाल्थेँ। अहिले पनि यत्तिकै पर्सनली बस्दाखेरि पनि एकदमै उहाँको सिम्प्लिसिटीले।
I think सबै इच एन्ड एभ्री डिरेक्टरसँग आफ्नो आफ्नो क्वालिटिज हुन्छ होइन। काम गर्दाखेरि अब त्यो काम गर्दा उहाँ र उहाँको फरक भनेर त्यसरी चाहिँ अब हेरेको छुइनँ होइन, तर उहाँसँग स्पेसिफिक अरूसँग कम्पेयर गर्नुभन्दा पनि उहाँसँग काम गर्दाखेरि चाहिँ त्यही त्यो एउटा एक्टरलाई चाहिँ स्क्रिप्ट पढ्दादेखि नै मलाई चाहिँ कस्तो हुन्छ भने उहाँले लेख्नुभएको क्यारेक्टर पढ्दाखेरि त्यो यति क्लियर भएर आइन्छ कि हामी पढ्दा स्क्रिप्ट पढ्दा पढ्दै नै होइन आफ्नो क्यारेक्टरको बारेमा त्यो उसले बोल्ने तरिका, डायलग्सहरूदेखि लिएर सबै नै कस्तो क्लियर पिक्चर आउँछ कि पढ्दा पढ्दै त्यो सबै हामी त एकदम इमेजिन गरिन्छ नि त, धेरै कुरा ऊ हुन्छ, त्यो सबै क्लियर पिक्चर आउँछ। र सेटमा पनि आइसक्दा I think दिदीले भन्नुभएको कुरा र दाइले भन्नुभएको त्यो सहजता चाहिँ एकदमै फिल हुन्छ। भनेको चाहिँ अब एउटा एक्टरले चाहिँ यो क्यारेक्टरलाई लिएर कहिलेकाहीँ ओभर थिङ्क गरिन्छ नि त, अब जस्तै यो म यसरी गर्छु, यो यस्तो होला यस्तो होला भनेर उहाँलाई गएर सोध्यो भने त्यो भइहाल्छ, हुन्छ, त्यो त्यसरी गर्नु भनेर कति सजिलो भनिदिनुहुन्छ। अनि त्यो हामीलाई चाहिँ टेन्स्ड भन्दा पनि रिल्याक्स भएर काम गर्ने चाहिँ एउटा इन्भाइरोमेन्ट बन्छ। र एन्टायर टिमलाई नै अब जस्तै त्यो टिमवर्कको कुरा आउँछ होला, सिनर्जी मिल्छ क्या उहाँको अन्डरमा सबैजना बसेर काम गर्दाखेरि चाहिँ सबलाई आफ्नो आफ्नो ड्युटिज थाहा हुन्छ, सबले एउटा अरूको मान्छेलाई कसरी सजिलो बनाइदिउँ भनेर काम गर्नुहुन्छ जस्तो लाग्छ उहाँको अन्डरमा काम गर्ने टिमले चाहिँ।
ओके, ट्रेलर हेरिरहँदाखेरि के देखिन्छ भने प्रवीणजी र मेनुकाजी चाहिँ श्रीमान श्रीमती, अनि तपाईँले चाहिँ फेरि यता मिरुनाजीलाई पनि मन पराउनुहुन्छ। यसो हेरिरहँदाखेरि अनि त्यसपछि मेनुकाजीले तपाईँलाई कराउनुहुन्छ होइन, त्यो एउटा खालको रमाइलो वातावरण, रमाइलो खालको ट्रेलर पनि हेरियो। सो यो ट्रेलर हेरिरहँदाखेरि प्रतिक्रिया चाहिँ कस्तो पाइरहनु भएको छ यहाँहरूले, कस्तो खालको कमेन्ट्सहरू आइरहेको छन्?
ट्रेलरको रेस्पोन्स त राम्रो छ अहिलेसम्म हामीलाई प्राप्त भएको चाहिँ। अनि तपाईँले गरे जस्तै क्वेसन्सहरू चाहिँ आउँछ, ए यो ट्रायङ्गुलर लभ स्टोरी हो भन्नुहुन्छ, त्यति मात्रै पनि होइन भन्छौँ हामी। अनि ए यो फ्यामिली ड्रामा हो भन्नुहुन्छ, त्यति मात्रै पनि होइन भन्छौँ हामी, होइन। सो जति ट्रेलरमा आएको छ त्यति मात्रै होइन, त्योभन्दा भयङ्कर गम्भीर कुराहरू छन् त्यहाँभित्र, धेरै कथाहरू छन् त्योभित्र। त्यो सबै हेर्नलाई चाहिँ वैशाख 21मा मे 3मा पर्खिनै पर्ने हुन्छ, हलसम्म पुग्नै पर्ने हुन्छ। ट्रेलर हेरेर जुन कौतूहलता जागेको छ तपाईँहरूको भित्र, त्यो चाहिँ हेरिसकेपछि, फिल्म हेरिसकेपछि त्यो प्रतिक्रिया फेरि लिनलाई आतुर छौँ हामी।
मिरुनाजीलाई मेरो एउटा प्रश्न, जस्तै केही समय अगाडि अथवा अहिले तपाईँहरूलाई कसरी हेरिन्छ भने दयाहाङ राई र तपाईँलाई जोडेर यो 90s समयमा चाहिँ शाहरुख खान र काजलको जोडी थियो नि, त्यो जोडीलाई चाहिँ अहिले चाहिँ हामीले नेपालमा पाएका छौँ, मिरुना मगर सँगसँगै दयाहाङ राईलाई पाएका छौँ। हरेक सिनेमामा ब्लकबस्टर भएका सिनेमामा मिरुना मगरको र दयाहाङ राईको जोडी छ, यो चाहिँ ठ्याक्कै शाहरुख खान काजलको जोडी जस्तो भयो भनेर चाहिँ कमेन्ट्सहरू आइरहेका छन् कि तपाईँलाई ठ्याक्कै यो कमेन्टको प्रष्टीकरण चाहिँ कसरी दिनुहुन्छ यहाँले?
प्रष्टीकरण त केही पनि दिन छैन होइन, तर हामीले काम गरेको चलचित्रहरूमा जुन हामीलाई पात्र दिइएको हुन्छ होइन, अहिलेसम्म दिइएको पात्रहरूमा चाहिँ I think त्यो एउटा खोइ के मिलेको होला, सबै कुराको राम्रो मिश्रण भएर नै राम्रो भयो जस्तो लाग्छ ओभरअल। अनि प्रष्टीकरण त केही छैन, जस्ट अडियन्सलाई चाहिँ ग्रेटफुलै छु म चाहिँ होइन, स्पेसली मेरो पार्टमा अब दया दाई जस्तो कलाकारसँग नाम जोडिएर मैले सँगसँगै चलचित्रहरू गर्नु पाउँदा चाहिँ मलाई एकदमै ग्रेटफुल फिल हुन्छ। अनि अडियन्सले पनि त्यो मन पराइदिनु भएको छ दुईजनाको काम, सो त्यो चाहिँ खुसी लाग्छ। अनि अब सकेसम्म यो जति पनि हामीलाई काम दिएको हुन्छ, हामीले हेर्दाखेरि त्यो अब कमेन्ट्सहरू त्यस्तोहरू कुरै हुँदैन क्या दाइ र मेरो पनि। अब हामी काम गर्दाखेरि जहिले पनि त्यो क्यारेक्टर त्यो स्टोरीलाई त्यसकै बारेमा अनि कसरी अझ क्यारेक्टर डेभलपमेन्ट गर्ने र इभन लाइक रियल लाइफमा मात्रै होइन, रियल लाइफमा पनि दाइहरूको सङ्गतले चाहिँ मैले कसरी अझ असल मान्छे हुने भन्ने कुरामा चाहिँ फोकस गइरहेको हुन्छ धेरै चाहिँ।
सो अब चाहिँ हामी नेपाली सिनेमाको वस्तुस्थितिका बारेमा उपेन्द्र दाईसँग थोरै, नेपाली सिनेमाको पछिल्लो जुन कन्टेन्टहरू आइरहेका छन्, कतिपय कन्टेन्टमा प्रश्न चिन्ह पनि उठिरहेको छ कि नेपाली सिनेमाको कन्टेन्ट चाहिँ फितलो हुँदाखेरि जति चल्नुपर्ने हो सिनेमा चाहिँ त्यो नचलिरहेको अवस्था पनि छ। र सँगसँगै नेपाली सिनेमाको बजार सानो छ तर प्रतिस्पर्धा धेरै भयो। सँगसँगै कस्तो भने एउटा निर्माताले अर्को निर्मातालाई नगर्ने, एउटा निर्देशकले अर्को निर्देशकलाई नगर्ने, त्यो नगनिरहँदाखेरि नेपाली सिनेमाको बजार झन् साँघुरिँदै गयो भन्ने खालका यो सिनेमा क्षेत्रमा धेरै प्रश्नहरू उठिरहेका हुन्छन्। यसलाई यहाँले चाहिँ खेप्नु परेको छ कि छैन दाइ?
म कस्तो हो भने म फिल्मभित्रै फिल्म समाज हुन्छ नि, भित्रैमा गन्तीमा नआउँदो होला सायद है। त्यही भएर मलाई चाहिँ त्यो समस्या आएको छैन, न खुट्टा तान्ने, न ईर्ष्या गर्ने, न कुरा काट्ने। अहिलेसम्म चाहिँ देखभेट भएको छैन मेरो सवालमा चाहिँ। तर साथीभाइहरूको चाहिँ देखेको छु, साथीभाइहरूको सक्सेसमा ईर्ष्या डाहा गरेका साथीभाइ पनि भेटेको छु, खुट्टा तानातान पनि देखेको छु, प्रतिस्पर्धा पनि देखेको छु, अस्वस्थ प्रतिस्पर्धा त्यस्तोहरू देखाएको छु त्यो सोसाइटीभित्र। तर म अहिले पनि फिल्म परिवारभित्रको सदस्य भइ नसकेको स्थिति होला मेरो चाहिँ, त्यही भएर म त्यहाँदेखि धन्न धन्न जोगेँ। अनि अर्को कुरा त के हो भने म के भएको मलाई थाहा छैन। मेरो चाहिँ परिवार, मेरो चाहिँ ऊ चाहिँ मेरो नजिक चाहिँ कवि लेखकै हो भन्ने चाहिँ मलाई कहाँदेखि आएको कि म कवि नै मन पराउँछु होला, कवि भन्न रुचाउँछु होला, यस कारण पनि होला म कविहरूसँगै नजिकै छु। उठबस मेरो कवि लेखकसँगै धेर छ, पत्रकार साथीभाइहरूसँगै मेरो चियापान धेर हुन्छ, भेट उठबस धेर हुन्छ। फिल्मकर्मीहरूसँग मेरो साह्रै कम मात्रै देखभेट हुन्छ। म यस्तो प्रोग्रामहरूतिर कम जाने भएर पनि होला। यस्तो यस्तो छ मेरो स्थिति, राम्रो छ अहिलेसम्म।
जेलस हुनु भनेको एकदम कम्प्लिमेन्ट जस्तो लाग्छ कहिले, किनकि आफूलाई त्यो चिज मन परेर नै जेलस हुने हो नि त। सो त्यो म पनि जेलस हुन्छु, यसलाई देखेर जेलस हुन्छु हुन्छ नि, म गर्न मन लाग्ने कि ओ कस्तो दामी गरेको ल यो क्यारेक्टर, ओहो सही मजा आउँथ्यो गर्नलाई, त्यो त्यस्तो चाहिँ हुन्छ।
हेल्दी कम्पिटिसन
एकदमै हो, एकदम ब्युटिफुल कुरा हो त्यो चाहिँ।
त्यो चाहिँ I think यस्तो पनि होला दिदीको पार्टमा चाहिँ उहाँसँग काम गर्ने जति पनि अब लाइक हुन्छ नि एक्टर एक्ट्रेसहरू जो पनि हुनुहुन्छ उहाँको आफ्नो पर्सनालिटीले गर्दा हो कि त्यस्तो भएको चाहिँ जस्तो लाग्छ।
so.
जोसँग पनि मिल्न सक्ने, जस्तो इन्भाइरोमेन्टमा नि मिल्न सक्ने होइन, जसरी अनि कति कुरालाई चाहिँ यस्तो पोजिटिभली लिनुहुन्छ। उहाँ हाँसेको त सुन्नु भएको छ सबैले होइन, तर उहाँलाई केही स्ट्रेसफुल कुरा सुनायो भने पनि उहाँले पनि त्यही गर्न सक्नुहुन्छ कि अँ त्यो त भइहाल्छ, त्यो लाइफ हो, ब्युटिफुल छ एकदमै हुन्छ नि, त्यो सिम्प्लिफाई गरिदिने, त्यसलाई एकदम पोजिटिभ लिइदिने मान्छे भएर पनि त्यो ऊ हुँदैन होला कसैको पनि।
प्रवीण दाईले चाहिँ नेपाली सिनेमा क्षेत्र जुन साँघुरो सिनेमा क्षेत्र छ, सिनेमा बजार छ, त्यसलाई फराकिलो चाहिँ कसरी बनाउने?
पहिलो कुरो त अहिले भइराखेको सिनेमाको स्कुलिङलाई अझ व्यवस्थित गर्नुपर्छ जस्तो लाग्छ। पढेर आउने चलन सुरु भएको छ, त्यो पोजिटिभ पाटो हो जस्तो लाग्छ। त्यो पढाइको कुरालाई चाहिँ अझै व्यवस्थित गरिदियो भनेदेखि अझै फराकिलो दायरा तयार हुन्छ जस्तो लाग्छ। अनि अर्को मलाई खड्केको चाहिँ चलचित्र अहिलेसम्म पेसाभित्र परेको छैन, नाट्यकर्म पनि पेसाभित्र परेको छैन। अनि राज्यसँग नीतिगत संरचना हुनुपर्छ जस्तो लाग्छ मलाई चाहिँ। चलचित्रलाई इन्डिकेट गर्ने र नेपाली रङ्गमञ्चलाई इन्डिकेट गर्ने राज्यसँग नीतिगत योजना भयो भने चाहिँ फ्युचर एकदमै ब्राइट छ, अझ फराकिलो हुन्छ जस्तो लाग्छ। अहिले अब अस्ति नवीन दाईले हाम्रै सिनेमाको ट्रेलर लन्चमा भन्दै हुनुहुन्थ्यो क्या, म व्यक्ति ग्लोबल्ली इन्टरनेसनल्ली पुगेर हुँदैन रहेछ, यहीँभित्र चाहिँ सिनेमा स्ट्रङ बन्नु पर्दो रहेछ भनेर भन्दै हुनुहुन्थ्यो होइन। अनि एक दुईजनाले इन्टरनेसनल्ली प्रतिनिधित्व गरिराख्नु भएको छ सिनेमाको। त्यो बजारलाई अझै सुन्दर बनाउनलाई चाहिँ राज्यसँग सिनेमा सम्बन्धी नीति हुनुपर्छ भन्छु म चाहिँ। अहिलेसम्म चलचित्र विकास बोर्ड त छ, तर विकास बोर्डले विकासको कामलाई चाहिँ अगाडि बढाउन सकेको छैन जस्तो लाग्छ। सो राज्यसँग नीति भयो भने तपाईँले भने जस्तै हाम्रो डायस्पोरा ठुलो भएर जान्छ।
यहाँहरू सबैलाई धेरै धेरै धन्यवाद छ। हाम्रो समय पनि सकिसकेको छ र वैशाख 21 गतेबाट जुन मनसारा लाग्दैछ पोखराको समग्र को तर्फबाट र सँगसँगै पब्लिक 4K टेलिभिजनको तर्फबाट यहाँहरू सबैलाई हार्दिक शुभकामना र बधाई पनि। Thank you. हजुर, वैशाख 21 गतेबाट सिनेमा मनसारा हलमा लाग्दैछ। यहाँहरू सबैजना गएर हलसम्म पुगेर सिनेमा हेर्नुहोला, किनभने हलसम्म पुगेर सिनेमा हेर्ने बानीको विकास गरियो भने नेपाली सिनेमाको सम्वर्धनका लागि नै हो, नेपाली सिनेमाको विकासका लागि नै तपाईँको प्रतिनिधित्व हुनेछ। आजको लागि पब्लिक 4K टेलिभिजनको प्रस्तुति सिने क्लब यति नै। सन्तोष बिदा हुन्छु, नमस्कार।